जनतालाई ऋणको भारी बोकाएर आफू उम्किन नपाएपछि आत्तिएका हाइड्रो व्यवसायी नेताका शरणमा। कमजोर कम्पनीका आइपिओ रोक्ने तयारीपछि हाइड्रो व्यवसायीका बिजोग रुवाबासी।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले गएर अनुरोध गर्यौँ, यो कुरा यस्तो समस्या छ भनेर। अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्यौँ हामीले, अन्य पूर्व प्रधानमन्त्रीज्यूहरू र अन्य नेताहरूलाई पनि हामीले भन्यौँ।
व्यवसायी र नियामकसँगै लेखा समिति के भन्छ?
हामीले देखेका छैनौँ र कुहिएका कम्पनी अब कहिले जिन्दगीमा उठ्दैन भन्ने कम्पनीलाई रिमूल्याङ्कन गरिकन आइपिओ निकालेको हामीसँग दर्जनौँ उदाहरण छैन, अनुसन्धान हुँदै छैन।
Straight Forward with Sudarshan Shrestha.
नेप्सेमा सूचीकृत देवी भगवानको नाममा एउटा झोर हाइड्रो कम्पनी छ। त्यो हाइड्रो भन्दा त हाम्रो गाउँको पानी घट्ट नै ठुलो होला। कानुन मिचेर अडिट भएको छ, नेटवर्थ नेगेटिभ छ। लगानी गरेका भनिएकाहरू करोडौँ कमाएर बाहिरिसके। डुब्न घोषणा मात्रै हुन बाँकी कम्पनीको सेयर सर्वसाधारणसँग छ। एउटा नाममा स्टार झुन्ड्याएको अर्को त्यस्तै कम्पनी छ। हिसाब पुरै बिग्रेको छ। सञ्चालक मनपरी गर्छन्। महँगोमा किनेको सेयर सर्वसाधारणको हातमा छ, तर कम्पनीको बिजोग छ। र यी दुई मात्र उदाहरण हुन्। यस्ता कम्पनी नेपालमा धेरै छन् जसका सुरुवाती लगानीकर्ताले करोडौँ कमाइसके। डुब्ने पालोमा सोझा जनता छन्। यही तथ्य बुझेर प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले वास्तविक नेटवर्थ 90 भन्दा बढी भएका कम्पनीलाई मात्रै आइपिओ अनुमति दिनु भन्दै नियामक नेपाल धितोपत्र बोर्डलाई निर्देशन दिएको थियो। अर्थात् वास्तविक नेटवर्थ 90 भन्दा कम भएका कम्पनीहरूलाई आइपिओ निष्कासनमा रोक लगाउन समितिले निर्देशन दिएको थियो। समितिको निर्देशनपछि धितोपत्र बोर्डले धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधन गर्ने समेत तयारी थालिसकेको छ। तर सार्वजनिक लेखा समितिले नेटवर्थ 90 भन्दा कम भएका कम्पनीहरूलाई आइपिओ निष्कासन गर्न नदिन भन्दै निर्देशन दिएपछि ऊर्जा व्यवसायीको एउटा समूह आत्तिएको छ। डुबेका, डुब्न ठिक्क परेका कम्पनीहरूको आइपिओ निकाल्ने र जनताबाट पैसा उठाएर कम्पनीबाटै बाहिरिनेहरूको होस ठेगानमा छैन। जनताबाट यसरी पैसा उठाउन र कुम्ल्याउन पल्किएकाहरूको नेता र मन्त्रीसँग भेटघाट बाक्लिएको छ। कहिले पत्रकार सम्मेलन गरेर समितिको निर्देशनको विरोध गर्छन्, कहिले सत्तापक्ष दलका नेताहरूलाई भेटेर के के न भयो जसरी बडेमानको ध्यानाकर्षण पत्र बुझाउँछन्। केही दिन अघि मात्रै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले 90 भन्दा कम नेटवर्थ भएका कम्पनीको आइपिओ रोक्नु भन्दै दिएको निर्देशनमा नेपाली काङ्ग्रेस संसदीय दलको ध्यानाकर्षण गराएको थियो। ऊर्जा व्यवसायीहरूको एउटा समूहले काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेलाई भेटेर ध्यानाकर्षण पत्र बुझाएका हुन्। उनीहरूले लेखा समितिले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर नेपाल धितोपत्र बोर्डलाई निर्देशन दिँदा 42 कम्पनीको आइपिओ र 30 भन्दा बढी कम्पनीको हकप्रद सेयर गरी 50 अर्ब रुपैयाँ भन्दा बढीको सार्वजनिक निष्कासन रोकिएको दावी गरेका छन्।
10% सेयर लोकललाई दिनै पर्छ भनेर भनिराखेको छ। अस्ति भर्खरै किन सेयर दिएन भनेर गाडी फुटाइदिए। अब यो गाडी यो सेयर किन दिएनौ भनेर कसलाई बुझाउने? यही कारणले गर्दा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले गएर अनुरोध गऱ्यौँ, यो कुरा यस्तो समस्या छ भनेर। अहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भन्यौँ हामीले, त्यसपछि अहिले अन्य पूर्व प्रधानमन्त्रीज्यूहरू र अन्य नेताहरूलाई पनि हामीले भन्यौँ, साँच्चै हामीलाई त यो समस्यामा छ कि आइपिओमा नजा भनेर भन्दै पनि हुन्छ, हामीलाई त्यति समस्याको कुरा आएन, लोकललाई सेयर दिनै पर्दैन भन्ने पनि छ, सर्वसाधारण नदिए पनि हुन्छ भनेर भनेको छ। र अहिले यो सेवनमा गएर हामीले धेरै पटक यसको बारेमा छलफल गऱ्यौँ। पहिला त अध्यक्षज्यू हुनुहुन्न, यो सार्वजनिक लेखा समितिले हामीलाई यस्तो खालको चिठी दिएको छ, त्यस कारण हामीले किन टेन्सन लिने, हामी त जागिर खाएर बस्ने मान्छेहरू भनेर त्यही खालको उत्तर दिनुभयो योभन्दा अगाडि। अहिले त सेवनमा अध्यक्ष आइसक्नु भएको छ, त्यही पनि अब अहिले अस्ति भर्खरै एउटा स्टेटमेन्ट आएको थियो सेवनको एउटा आधिकारिक व्यक्तिले यो सार्वजनिक लेखा समितिले निर्देशन दिएको छ, त्यस कारणले हामीले विनियमावली नबनाइकन आइपिओ जान सकिँदैन भनेर भन्नुभयो। वास्तवमा एउटाले निर्देशन दिने, त्यसपछि अब विनियमन र उसले अड्केर बस्ने भने हामीले कहिलेसम्म जाने? र अहिले रियल नेटवर्क भनेर हामीले थुप्रै माननीयज्यूहरूसँग कुरा गऱ्यौँ, अरू चार्टर एकाउन्टिङ संस्थाहरूसँग कुरा, यो हामीले पनि बुझेनौँ यो रियल नेटवर्क भनेको के रहेछ भनेर। साँच्चै नै रियल नेटवर्क भन्ने छँदै छैन भनेर भने किन यस्तो खालको निर्देशन दिएर हामीलाई बन्धक बनाइयो भन्ने कुरा पनि यो चाहिँ काहीँ न काहीँ जवाब दिनुपर्ने हुनसक्छ मलाई लाग्छ। र त्यो सँगसँगै अर्को कुनै कुनै संस्थाले पैसा हालेको एक वर्षपछि सेयर बिक्री गरेर निस्केर जान पाउने, कसैले 6 महिनामा बेचेर जान पाउने भन्ने नीति छ। सर्वसाधारणले हालेको लोकलले चाहिँ 3 वर्ष बेच्ने, स्थानीयहरूले झन् उसले साना साना पुँजीहरू हालेको छ, उसको चाहिँ 3 वर्ष रोकिने भन्ने यो पनि नियम भएन भनेर हामीले भनिरहेका छौँ। र अहिले अब थुप्रै उदाहरणहरू पनि छ छिमेकी देशहरूमा, यो काहीँ पनि नभएको नियम चाहिँ नेपालमा मात्रै लागू हुनुपर्ने भन्ने के हो त? यो साँच्चै नै यसले गर्दा 62 खरब नेपालमा लगानी भित्र्याउन सकिन्छ त भन्ने कुरा छ। र अहिले त झन् यो 1/3 चाहिँ सेयर लोन नतिरुन्जेलसम्म बेच्न नपाउने भन्ने नीति आएको छ, त्यो निर्देशन आएको छ। भनेपछि एउटा भर्खरै हामीले एउटा 50 मेगावाटको आयोजना बनायौँ, 19,000 सेयर धनी छन् त्यो आयोजनामा, कसको सेयर चाहिँ यो लोन नतिरुन्जेलसम्म रोक्ने भन्ने कुरा पनि त्यो सोचिदिनु पर्ने हुन्छ। तिनीहरूको विद्रोहको आवाज निस्किन थाल्यो भने भोलि यो बजारलाई कता पुऱ्याउँछ भन्ने कुरा पनि नियामक निकायहरूले चाहिँ बुझिदिनु पर्ने भन्ने मलाई लाग्छ।
तर सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले भने डुबेका र डुब्न लागेका कम्पनीहरूले पनि आइपिओ जारी गर्न थालेपछि लगानीकर्ताको लगानी सुरक्षित गर्न नेटवर्थ 90 को निर्देशन दिएको बताएका छन्।
हामीले देखेका छैनौँ र कुहिएका कम्पनी अब कहिले जिन्दगीमा उठ्दैन भन्ने कम्पनीलाई रिमूल्याङ्कन गरिकन आइपिओ निकालेको हामीसँग दर्जनौँ उदाहरण छैन, अनुसन्धान हुँदै छैन। हो त, सार्वजनिक बजार चाहिँ आर्थिक बजार सबै राम्रै छन्, त्यहाँ पनि छलफल गरौँ। त्यसकारण म सबैसँग आग्रह गर्न चाहन्छु, हामी सकारात्मक बाटोतर्फ अगाडि बढ्ने र समाधान निकाल्ने पाटोमा सार्वजनिक लेखा समिति कहीँ कतै बाधक हुन सक्दैन, हुँदैन। म तपाईँहरूसँग विश्वास दिलाउन चाहन्छु। आज एउटा राम्रो छलफल गरिराख्नु भएको छ, तपाईँहरू निकाल्नुहोस् एउटा निष्कर्ष कि यसकारण यो यो विषयवस्तुबाट यो यो सन्दर्भमा हरेकका फरक फ्याकल्टी छन् नि, सबैलाई एउटा होलसेलमा हाल्नुपर्छ भन्ने मलाई लाग्दैन। किन सेयर चाहिँ त के अरे 30% भन्दा ऋण चुक्ता नभइकन चाहिँ सम्पूर्ण सेयर बेचेर चाहिँ भाग्न नदिएको किन? आउनुहोस्, त्यहीँ बसेर छलफल गरौँ। त्यस्ता उदाहरणहरू तपाईँहरूलाई म देखाउन चाहन्छु। के त नेपाल सरकारले 10% सेयर दिनुपर्छ भनेको ऋणको भारी बोकाउनुपर्छ भनेको कि तपाईँले नाफा कमाउँदै हुनुहुन्छ त्यो नाफा नागरिकलाई पनि बाँड्नुहोस् भनेको, के भनेको सरकारले? यहाँ जिम्मेवार मित्रहरू हुनुहुन्छ, तपाईँहरूलाई उहाँहरूले भन्नु होला के भनेको त सरकारले भनेको चाहिँ के? 10% सेयर अनिवार्य दिनुपर्छ भनेको ऋणको भारी बोकाउनुपर्छ भनेको हो कि तपाईँ नाफा कमाउँदै हुनुहुन्छ ती आधारभूत गरिबलाई पनि तपाईँहरूको नाफा दिनुहोस् भनेको हो? दुई मध्ये के भनेको हो त सरकारले? छलफल गरौँ। अनि यस्ता कतिपय विषयवस्तुहरू हामी छलफल गर्न सक्छौँ, छलफल गरौँ, तर हामी सकारात्मक बाटोतर्फ जानुपर्छ र चाँडो जानुपर्छ, यो कुरासँग हामी सहमत छौँ।
एक क्षणका लागि मानौ ऊर्जा व्यवसायीहरूले भने जस्तै सार्वजनिक लेखा समितिले आफ्नो अधिकारभन्दा बाहिर गएर नेटवर्थ 90 को निर्देशन दियो रे, तर लगानीकर्तालाई झुक्क्याएर गलत विवरण देखाएर जालसाजी गरेर निभ्न लागेको मैनबत्ती जस्तो धिप धिप गरिरहेका कम्पनीको आइपिओ निष्कासन गरेर जनताबाट पैसा उठाउनु चाहिँ ठिक हो त? जनताको गोजी खाली गरेर आफ्नो दुनो सोझ्याउनु सही भयो त? डुबेका कम्पनीले आइपिओ ल्याउने आफू उम्किन र ऋण तिर्नकै लागि हो भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग छ। गाउँ बस्तीमा यस्ता हाइड्रोको बिगबिगी छन् जसले सुरुमा अनेक लोभ देखाएर सस्तोमा जग्गा लिन्छन्, पछि लखेट्न खोज्छन्, बस्नै नदिने गरी तनाव दिन्छन्, केही भन्यो भने नेताको पावर देखाउँछन्। गाउँघरका नेता बनाउँदाहरू तिनकै पकेटमा हुन्छन्। दोलखामा रहेको युनिभर्सल हाइड्रो त्यसैको उदाहरण हो। अनि यसरी जनतालाई दुःख दिएर यता आइपिओ मार्फत कमाउन पल्केकाहरूलाई पछिल्लो निर्णय चित्त नबुझ्नु सामान्य हो। समितिले गरेको निर्णय र दिएको निर्देशन लगानीकर्ताको हितमा छ भन्ने कुरामा दुई मत छैन। हामीलाई उम्किन समितिले रोक्यो भन्दै नेताका शरणमा पर्नुभन्दा आफ्नो कम्पनी बलियो कसरी बनाउने भन्नेतर्फ लागे सबैको भलो हुनेछ।
नेताले पनि चुनावमा खर्च पाइन्छ भनेर तिनैका पछि लागेर हो सही हो भन्दै तिनैको बोली बोल्नु कदापि सही हुँदैन। नेतृत्वको काम जनता जोगाउनु हो, न कि व्यवसाय पोस्ने। व्यवसायीहरूले पनि मेरा गोरुको 12 टक्का भने चाहिँ लेडे ढिपी कस्नुभन्दा विकल्प खोज्नु नै बेस। र हामी फेरि पनि भन्छौँ, कमजोर कम्पनीको आइपिओ चाहिँदैन, जनतालाई ऋणको भारी बोकाएर आफू उम्किन पाइँदैन। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.